बसन्तेलाई मधुले विदेश जाने बेलामा त्यत्रो पैसा दिएकी रहेछ।
हो नि दाइ, जसले जेसुकै भने पनि मधुको मन महान छ। अस्ति नै बसन्त दाईको घर लिलाम हुन लाग्दाखेरि पनि तुरुन्तै 6-7 लाख रुपियाँ खोजेर घर सम्पत्ति लिलाम हुनबाट जोगाउन खोजेकी रहेछन्। तर के गर्नु, ढिला भएर यत्तिकै भयो।
अनि बसन्तेको रितासँग बिहे भयो भन्ने कुरा थाहा पाउँदा पाउँदै मधुले किन यसरी बसन्तेलाई सहयोग गर्दै आएकी होली?
किनकि मधु बुझ्ने मान्छे हो नि त, त्यसैमाथि धनी घर परिवार र सहरमा हुर्केकी मान्छे। नराम्रो।
साथीहरू, शिशिरले भनेको कुरा चाहिँ एकदम ठिक हो। मधु चाहिँ एउटा सफा मन भएको र असल केटी हो। उसले बसन्तले बिहे गरे पनि बसन्तलाई अझै चोखो माया गर्छ अनि बसन्तलाई अझै पनि साथ सपोर्ट दिइरहेको छ। साथीहरू, बसन्तलाई अझै पनि साथ सपोर्ट दिइराख्ने छ मधुले।
यदि मधुले हाम्रो बसन्त दाईसँग बिहे गरेकी हुन्थे भने आजसम्म बसन्त दाईको जिन्दगी कहाँदेखि कहाँ पुगिसक्थ्यो।
के गर्ने त, बसन्तेको भाग्यमा दुःखै दुःख लेखा रहेछ। जबरजस्ती रितासँग बिहे गराइदिए ती पापीहरूले। अहिले रिताले पनि बसन्तेसँग पटक पटक किचकिच गरेर त्यो बसन्तेको आधा मासु नै सकाइदिन आँटिसकी। अनि को बिमारी भएको रहेछ र उतैबाट माइत हाम फाल्दै जानुपर्ने रितालाई?
खोइ, कोही नजिकको आफन्त हो भन्दै थिए के अरे बसन्त दाईले, होला नि त कोही।
बिहे भएको मान्छे माइतमा कोही आफन्त बिमारी भयो भन्दैमा यसरी हाम फाल्दै जानुपर्ने कस्तो खालको आइमे रहेछिन् त?
ए छोडिदिनुहोस् दाई, बरु भाउजू खै त?
खै कता गई, पल्ला गाउँतिर गएर खेताला खोजेर आउँछु भनेर भन्दै थिए क्यारे। अनि एउटा कुरा सुन्न।
भन्नुहोस् न।
अब मधुले दिएको त्यत्रो पैसाले के गर्ने भनेर भन्दैछ त बसन्तेले?
बहिनीलाई कलेज भर्ना गर्ने रे, अनि आमालाई पनि छिट्टै यतै लिएर आउने रे। त्यसपछि बसन्त दाई बल्ल काममा जाने रे।
हे जेसुकै गरोस्, त्यसले भनेर आमा यता आउने होइन क्यारे?
के थाहा त, आउन पनि त सक्नुहुन्छ नि।
मलाई राम्रोसँग थाहा छ, हाम्री आमा म बाहेक अरू जोसुकै डोली लिएर गए पनि आउँदिनन्।
यदि आउनुभयो भने तपाईँ खुसी त हुनुहुन्छ नि?
मैले भनिसके त, हाम्री आमा यहाँ मरिगए पनि आउँदिनन्। यदि आमा आउन नै खोजे पनि उतापट्टिका बाले आउन मरिगए पनि दिँदैनन्।
हेरौँ, त्यही पनि बसन्त दाई गएर ल्याउँछन् कि। ल ल दाई, यसो म बारीमा गएर ढुङ्गा फालेर आउँछु, तपाईँ घरमै बस्नु होला।
ल ल जा, चाँडै आएस।
हस्।
भनेपछि बसन्तेसित अहिले त्यत्रो पैसा रहेछ।
कबेरले चाहिँ साथीहरू बसन्तेसँग 20-50 हजार मागेर राधालाई दिन्छु र राधा पनि खुसी हुन्छन् कि भनेर सोचिरहेको छ। बसन्तेले चाहिँ आफ्नो बहिनीलाई कलेजमा भर्ना गरिदिन्छु भनेर सोचिरहेको छ। साथीहरू, अब चाहिँ के के हुन्छ हेर्दै जानु है त।
परिवार मिलाएर राख्न छ।
कर्मै हार भएपछि बदलियो परिस्थिति।
अब मैले जसरी पनि आमालाई यता लिएर आउनुपर्छ। यदि घरमा आमा हुनुभयो भने सबै परिवारलाई एकैसाथ मिलाएर अगाडि लैजान सक्नुहुन्छ, होइन भने हाम्रो सबै परिवार लथालिङ्ग हुन सक्छ।
साथीहरू, बसन्तेले चाहिँ आमा लिएर आउनुपर्छ। आमा लिएर आएपछि हाम्रो घर पनि राम्रोसँग चलाउनुहुन्छ, हाम्रो घर पनि लथालिङ्ग हुँदैन भनेर सोचिरहेको छ। साथीहरू, उसले सोचेको चाहिँ एकदम ठिक हो, किनकि आफ्नो आमाले आफ्नो सन्तानलाई अनि आफ्नो घरलाई होइन राम्रोसँग चलाउन सक्छ अनि लथालिङ्ग हुन दिँदैन। बसन्तले सोचेको चाहिँ एकदम ठिक हो।
त्यसैले सकेसम्म इन्द्रलाई लिएर नजा। त्यसैले त जसरी भए पनि एक्लै जाने कोसिस गर, अनि जसरी हुन्छ आमालाई त्यो नर्कबाट उद्धार गरेर लिएर आइज। ठिक हो, अब मैले आफ्नो घर परिवारभित्रको सल्लाह बाहिरी मान्छेलाई सुनाउन हुँदैन अनि भन्न हुँदैन। त्यसैले आफ्नो घर परिवारभित्र जे जे हुन्छ आफ्नै घर परिवारभित्रै राख्ने कोसिस गर्छु। त्यसैले इन्द्रलाई मैले लिएर जान्न, म आमालाई लिन एक्लै जान्छु।
बसन्ते, तपाईँ त आइसक्नु भएछ त, अनि फेरि अहिले कता हिँड्नु भयो र?
कतै होइन भाउजू।
मलाई थाहा छ तपाईँ आमालाई लिन काउले जाँदै हुनुहुन्छ रे। के मैले सुनेको कुरा सत्य हो?
हो भाउजू, तपाईँले सुनेको कुरा सत्य हो। सायद म आजै जान्छु होला आमालाई लिन काउले।
अनि कामको बारेमा बुझ्न जानु भएको थियो, काम मिल्यो त?
अँ भाउजू मिल्यो। सायद अब म 2-4 दिनपछि जान्छु होला काममा।
अब खुरु खुरु काममा नगएर किन आमाको पछि लाग्नुहुन्छ? मैले भनेको मान्नुहुन्छ भने खुरु खुरु काममा जानुहोस्। अब आमाको पछि लाग्दा उता बल्ल बल्ल पाएको काम पनि फेरि फुत्किन।
बसन्तेको भाउजूले चाहिँ बसन्तेलाई भनिरहेको छ कि बल्ल बल्ल पाएको काम पनि फुत्केला, यसरी आमाको पछि पछि लागेर नहिँड्नुहोस् भनेर भनिरहेको छ। बसन्तेले चाहिँ भन्छ, काम फुत्केको काम त पछि पाउन सकिएला, तर आमा चाहिँ पाउन सकिँदैन भनेर भनेको छ। बसन्तेले भनेको चाहिँ एकदम ठिक हो साथीहरू। अनि काम त पछि पनि गर्न सकिन्छ, तर आमालाई पहिला त्यो पिन्जराबाट निकालेर ल्याउनुपर्छ बसन्तेले भन्न चाहन्छु साथीहरू।
पनि बुहारी भएर बुहारीको ठाउँमा र भाउजू भएर भाउजूको ठाउँमा बस्न सिक्नुहोस् तपाईँ पनि। एउटा घरमा पोथी बास्यो भने त्यो घरमा अलक्षिण लाग्छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
बसन्ते, तपाईँ अहिले यति बेला तपाईँको घर जग्गा सबै ऋणले खाएर तपाईँ हाम्रो घरमा शरण लिएर बस्नु भएको छ। त्यसैले ठुलो कुरा नगर्नुहोस्। बहिनीलाई पढाउने पैसाले घरमा नुन तेल रासन पानी लिएर आउनुहोस्, होइन भने खानेकुरा कहाँबाट आउँछ? त्यसैमाथि मान्छेमाथि मान्छे थपिरहनु भएको छ। आमालाई ल्याएर चाहिँ के खानु दिनुहुन्छ? सधैँ मैले मात्रै काम गरेर आफ्नो हाड छाला खियाएर मात्रै पुग्दैन होला।
मुखमा जे आउँछ त्यो नबोल्नुहोस् तपाईँ। मेरो घरबारे ऋणले खाएर म तपाईँहरूको शरणमा पर्न आएको होइन। हो, मेरो घरबारे ऋणले खाएको हो, त्यो कुरा मलाई राम्रोसित थाहा छ। तर म तपाईँको शरण पर्न आएको त होइन नि, मेरो दाईको शरण पर्न आएको हुँ म, अनि भाइको शरण पर्न आएको हुँ। र अर्को कुरा पनि तपाईँले राम्रोसँग बुझ्नुहोस्, मैले मेरी भाउजूलाई स्वर्गमा राखेर आमालाई नर्कमा कहिले पनि राख्न सक्दिनँ, किनकि आमा भनेको आमा हुन् मेरी, र आमाको 10 धारा दुधको भाडा मैले जसरी पनि तिर्नुपर्छ।
बसन्तेले चाहिँ आफ्नो भाउजूलाई भनिरहेको छ कि तपाईँलाई स्वर्गमा राखेर मेरो आमालाई चाहिँ म नर्कमा राख्न सक्दिनँ, मैले 10-10 धारा दुध खाएको दुधको भारा मैले तिर्नुपर्छ भनेर भनेको छ साथीहरू। बसन्ते चाहिँ अब आमालाई लिन जाँदैछ। अब चाहिँ के के हुँदै जान्छ हेरौँ है त।
आमालाई जसरी पनि यतै लिएर आउने सुरु गर्नुभयो होइन त?
हो, मैले मेरी आमालाई यता ल्याउने सुरु मात्र गरेको होइन, जसरी भए पनि ल्याएरै छोड्छु।
ल्याएर कहाँ राख्नुहुन्छ त? तपाईँको घर छ कि स्याउलाले बारेर भए पनि आमालाई राख्छु भनेर भन्नलाई तपाईँसँग सम्पत्तिको यत्रो टुक्रो छ?
सायद म सानो छँदाखेरि मेरी आमाले आकाशमा चट्याङ परेको बेलामा आफ्नो छातीमा टाँसेर मलाई जोगाएकी थिइन् होला। अनि हामी जाडोमा जाडोले लक्ती कामेको बेलामा आफूले लगाएका कपडाहरू उतारेर हाम्रो शरीरमा लगाइदिएर जाडो छेकिदिएकी थिइन् होला। अनि हाम्रो अनुहारमा घाम पानी नपरोस् भनेर आफ्नो हातको हत्केलाले घाम पानीलाई छेकेर हाम्रो अनुहारमा घाम पानी पर्नबाट बचाएकी थिइन् होला। तर ती आमाको पैँचो अनि ती आमाको गुण एउटा छोरो ठुलो भइसकेपछि तिर्न सकेन भने त्यो छोरोलाई पाप त पक्कै लाग्छ। यो कुरा मलाई राम्रोसित थाहा छ।
बसन्तेले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू। एउटा आमाले आफ्नो बच्चालाई कति दुःख कष्ट गरेर हुर्काएको हुन्छ, त्यो सन्तानले ठुलो भएपछि आफ्नो आमा बाउलाई पालेन भनेपछि, हेरेन भनेपछि त्यो सन्तानलाई चाहिँ अवश्य पनि पाप लाग्नेछ है त।
अनि कविराज दाईको जति छ शिशिरको पनि त्यति नै छ। त्यसैले तपाईँले यो कुरामा धेरै किचकिच गर्न नखोज्नुहोस्।
ल ल, तपाईँलाई जे जे गर्न मन लाग्छ गर्नुहोस्, तर अबबाट म मेरै घरमा पनि तपाईँको नोकर भएर बस्न सक्दिनँ। चाहे आमालाई ल्याउनुहोस् चाहे बालाई ल्याउनुहोस्, मलाई केही पनि मतलब छैन।
मतलब नभएको मान्छेले किन अहिलेसम्म एउटा छोराले आमा पाल्ने कर्तव्यलाई हस्तक्षेप गर्न खोज्नु भएको त?
कसैमाथि हस्तक्षेप गर्न खोजेकी होइन, तर अब घर खर्च पनि सबै दाजुभाइले बाँडेर गर्नुपर्छ।
घर खर्च मात्र होइन, यदि तपाईँले भन्नुहुन्छ भने तपाईँको घरमा हामी बसेको भाडा पनि तिरौँला बरु, तर फोकटमा यस्तो किचकिच गर्ने काम बन्द गर्नुहोस्।
ल ल, धेरै फुइलाउनु पर्दैन। कति नै अर्काको घरमा एउटा हली बस्ने काम पाएको, के के नै मन्त्रीकै पद पाए जस्तो फुइलाउनु पर्ने। त्यसैले धेरै ठुलो कुरा नगरे हुन्छ मसित।
कस्तो अबुझ होलिन् त हाम्री भाउजू। अब भाउजूको कुरा सुनेर मैले आफ्नो गन्तव्यलाई ब्रेक लगाउन हुँदैन, जसरी पनि म अगाडि बढ्नै पर्छ। धेरै सोझो र इमान्दार भएर संसार नचल्ने रहेछ।
शिशिर, हिँड भो घरतिर।
खाना साँच्यो अरूलाई, काम साँच्यो आफूलाई भन्ने उखान छ नि दाइ। त्यसैले सकेसम्म काम साँचेर राख्नु हुँदैन के दाइ?
हुन त हो के रे, तर एउटा कुरा के शिशिर, मलाई त बसन्ते र रितामाथि शङ्का लागेको छ।
कस्तो शङ्का हो र दाइ?
कतै रिता र बसन्ते बाटोमा झगडा गरेर रिता रिसाएर माइत त गएको होइन।
यदि त्यस्तो गरेर झगडा गरेर माइत जाने मान्छेलाई जान दिन पर्छ के दाइ? सधैँ जिउ जिउ गरेर कतिन्जेल बस्ने हो र?
हुन त हो के रे, तर यस्तै कारणले बसन्तेको बिस्तारै घरबार बिग्रिन पनि त सक्छ नि।
यो बारेमा धेरै नसोचौँ दाइ। बरु राधा भाउजूले पो हिजो आज किचकिच गर्न थाल्नु भएको छ। यसो फकाएर हुन्छ कि के गरेर हुन्छ, बरु राधा भाउजूलाई सम्झाउनु न।
के कुरामा किचकिच गरेकी छे र?
सबै कुरामा किचकिच गर्नु भएको छ। मुख्य कुरा त बसन्त दाइ र बहिनी हाम्रो घरमा आएर बसेपछि धेरै रिस लागेको।
शिशिरले चाहिँ साथीहरू आफ्नो दाइलाई भाउजूलाई सम्झाउनु न, जति बेला नि किचकिच किचकिच गरिराख्नुहुन्छ, बसन्ते र बहिनी हाम्रो घरमा आएर बसेको भाउजूलाई फिटिक्क मन परेको छैन भनिरहेको छ।
गर्दैन।
भए पनि त सधैँ किचकिच सहेर बस्न गाह्रो हुन्छ नि त दाइ।
हेर शिशिर, खासमा एउटै कोखमा 9-9 महिनासम्म बसेर जन्मेका दाजुभाइ हामी हौँ, अनि एउटै लाम्टा चुसेर हुर्केका दाजुभाइ पनि हामी नै हौँ। त्यसैले यस्ता कुरा मनमा राखेर हामी दाजुभाइले एकअर्काको मनलाई घाइते बनाउनु भन्दा बरु भाउजूहरूले भनेका तिता कुराहरूलाई एउटा कानले सुन्ने र अर्को कानले उडाउनु गर्नुपर्छ क्या।
हुन त हो के रे, तर अति भएपछि खति हुन्छ भन्ने उखान छ। त्यसैले भाउजूले अति गरे पनि खत्ती त गर्नु भएन नि। हेर्नुहोस् त, बसन्त दाइले यताउता जसरी भए पनि बहिनीलाई कलेज भर्ना गर्ने पैसा जुटाए, तर बहिनी कलेज जाने कुरामा पनि भाउजूले किन रिस गर्न पर्यो त?
हे छोड्दे, बरु आइज घरतिर।
तपाईँसित अझै एउटा कुरा गर्न बाँकी छ मैले।
कस्तो कुरा, छिटो भन्न।
अब बसन्त दाइले जसरी भए पनि आमालाई यतै ल्याउने तयारी गरेका छन्। सायद बसन्त दाई तात्तिएर लाग्यो भने आमालाई।
शिशिरले भनेको कुरा चाहिँ एकदम सही हो साथीहरू। बसन्त चाहिँ रिसले तात्तिएर आमालाई लिने भनेर काउले गएको छ। उसले आमालाई जसरी भए पनि लिएर आउँछ होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। यति भन्दै आजलाई बिदा माग्छु है त।